किन मैले हात जोडेर बचेरले गए गुण छोडेर, पारी हरियो वन सलाई कोरेर जलाइदेऊ मेरो मन, सलाई कोरेर जलाइदेऊ मेरो मन।
धेरै आदर्शवादी भएर कुरो बिग्रेको भाइ, धेरै आदर्शवादी भएर कुरो बिग्रेको भाइ, बुझिस्? छोराछोरी भनेका पनि स्वार्थी नै हुन्, यो संसार स्वार्थी छ, तैँले आफ्नो स्वार्थ नबुझेर दुःख पाइस्, बुझिस्?
आहा, धन्यवाद हजुर, जय होस्।
ज्वाइँ साहबलाई स्वागत छ। अनि यो सानो संसार कस्तो लाग्यो ज्वाइँ साहब?
Thank you. यो सानो संसार नभन्ने आजबाट यो ठुलो संसारमा गइसक्यो। अब यो ठुलो संसार भइसक्यो। मैले यसको टिजर, गीत, ट्रेलरहरू सेयर गर्दा नि मैले त्यही नै भनेको थिएँ। मलाई लागेको थियो पक्कै पनि यो फिल्म केही न केही छ भनेर। यसको डाइरेक्टर साहबलाई चाहिँ मैले भेट्न पाएको छैन,
ऊ यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ अहिले। म भेटेर एकदमै बधाई दिन्छु। कस्तो राम्रो लेखेको, कस्तो राम्रो बुनेको र कति राम्रो गराएको। मैले भनिहालेँ, भाउजू बाहेक मैले देखेको पनि थिइनँ, देखेको त होला सिनेमामा, भेटेको त्यति थिइनँ। हरेक कलाकार नयाँ, तर 20औं वर्ष पुरानो जस्तो कलाकारिता छ, धेरै राम्रो। मैले भनिसकेँ, म 3 ठाउँमा बोलिसकेँ।
एकदम राम्रो छ, रुवायो, एकदम राम्रो मन पर्यो।
एकदम एकदम बबाल बबाल।
एकदमै रमाइलो भयो। मध्यमवर्गीय परिवारको कथा छ, दुःख सुख मिसिएको छ। So you love it.
So I love the dialogues. कस्तो विटी, एकदम मजाले इमोसन पनि इमोसनल हुनुपर्ने सिनमा पनि त्यस्तै मजाले लेखेको छ, अनि कमिक सिनहरू पनि त्यस्तै मजाले लेखेको छ। अनि जस ओभरअल एकदमै राम्रो भएको छ फिल्म।
फिल्ममा आफूलाई चाहिँ कतिको कनेक्ट गर्न सक्नुभयो? I mean त्यो फिल्ममा देखाएको त्यो मिडल क्लास फ्यामिलीको त्यो सिचुएसनहरू आफूले त्यो कहिले भोग्नु परेको थियो?
मिडल क्लास मात्रै होइन, सबै क्लासमा फुपू भइहाल्छ, सबै क्लासमा बुवाको स्ट्रगल भइहाल्छ, आमाको आफ्नै स्ट्रगल हुन्छ। फिल्म मिडल क्लासको बारेमा होला, तर सबै क्लासमा त्यो स्ट्रगल हुन्छ क्या। एउटा एकदम सुपर अरबपति क्लासमा गए पनि उसलाई अरबकै टेन्सन हुन्छ नि त, होइन? हो, मलाई एकदम ब्युटिफुल लागेको फोनको सिन एकदम राम्ररी कस्तो मजाले बनेको छ त्यो सिन, त्यो पनि उत्तिकै राम्रो लाग्यो मलाई मजाले।
आर्टिस्ट पनि हुनुहुन्छ, के कस्तो लाग्यो आर्टिस्टहरूको काम?
मेरो विद्यार्थी पनि हो,
ओके, सो विद्यार्थीको काम कस्तो लाग्यो? विद्यार्थीहरूको काम।
विद्यार्थीको काम राम्रो छ। उसलाई पिर लाग्दै थियो, थोरै मात्रै गरेको छु भन्दै थियो दिदी भने। काम भनेको धेरै थोरै हुँदैन, काम मनले गर्ने हो नि त।
ओके, सो गुरुले नै तारिफ गरिराख्नु भएको छ, तपाईँ विद्यार्थी हुनुहुँदो रहेछ, कस्तो लागिरहेको छ?
धेरै बेर होइन है, तर शिल्पीमा ऊ नाटक सिक्न आएको थियो, त्यस्तो गुरु पनि होइन फेरि म।
ओके, भनिदिनुहोस् न त, जे भए पनि गुरु भनेको गुरु नै हो कि। सो गुरुबाट यस्तो तारिफ पाउँदा कस्तो लागिरहेको छ?
फेरि काम गर्ने जोस जागिरहेछ अब चाहिँ।
म चाहिँ काम गर भन्छु क्या उसलाई, बच्चा छ, घर छ, हामी वर्किङ मदर्सहरूको समस्या त्यही हो नि त। यो सिनेमा पनि आमा घर व्यवहार सबै हेरेर पनि वर्किङ मदर हो नि त। सो काम ठुलो सानो हुँदैन, काम काम हो। नेपालमा कामलाई इज्जत नगरेर त हामी गरिब भएको।
अवश्य, काम काम नै हो।
Thank you.
Thank you. Movie कस्तो लाग्यो?
कता भाग।
मलाई मुभी एकदम राम्रो लाग्यो होइन, यो सानो संसार होइन। यसबाट चाहिँ मैले अब के पाठ, अब अरूलाई चाहिँ के पाठ सिक्नुभयो भन्नुहुन्छ भने चाहिँ होइन, हामीले नेपालमा पनि केही गर्न सक्दो रहेछौँ होइन, खालि विदेश विदेश भनेर मात्र होइन नजाने रहेछौँ। त्यही हो, एकदम राम्रो लाग्यो होइन।
बेस्ट कम्प्लिमेन्ट चाहिँ अब अहिलेसम्म पाएको चाहिँ मैले एकदमै सपोर्टिभ एउटा रोल मोडल, एउटा पार्टनरको रूपमा चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ एउटा भन्नुभयो होइन। त्यो चाहिँ हुन्छ हुन्छ, त्यही हो, एउटा आइडियल एउटा पार्टनरको रूपमा चाहिँ त्यो देखिन्छ एउटा स्क्रिनमा, जुन त्यो एकदमै आफ्नो अपोजिटको जुन मान्छेलाई चाहिँ एकदमै सपोर्ट गर्ने र अन्डरस्ट्यान्ड गर्ने जस्तो चाहिँ एकदमै त्यो फिल हुन्छ भनेर भन्नुभएको थियो। त्यही नै हो कम्प्लिमेन्ट अहिले फ्रेस भर्खरै रिसिभ गरेको चाहिँ।
मिडल क्लास फ्यामिलीले भोगेको कुरालाई देखाइएको छ, जुन तपाईँले त्यति साह्रो भोग्नु भएको छैन फिल्ममा, बट इन रियल कतिको भोग्नु परिरहेको छ तपाईँले? त्यो प्रब्लमहरूसँग कसरी ट्याकल गर्नु भएको छ, डिल गर्नु परिरहेको छ छैन?
डेफिनेटली छ नि, किनकि अब औसत हिसाबले हेर्ने हो भने त प्रायः त मिडल क्लास फ्यामिली नै हो नि त हामी सबै नेपालीको होइन। त्यो 100% नमिले पनि समवाट अलिकति मेरो अलिकति तपाईँको भने जस्तो त्यो हुँदो रहेछ कि यो स्टोरीमा चाहिँ। अनि त्यस्तो कम्प्लिकेसन्सहरू, फाइनेन्सियल कम्प्लिकेसन्सहरू, त्यसको कारणले आउने या त त्यो रिलेसन बिचको त्यो कम्युनिकेट नहुने कुराहरू होइन, बुवा मम्मी र छोराछोरी बिच चाहिँ कति कुराहरू अव्यक्त रहन्छ नि त, अनि त्यसले आउने कम्प्लिकेसन्सहरू चाहिँ मोस्टली एड्रेस हुँदैन। अनि फाइनेन्सियल रिजन्सहरू त्यो सबै हामी औसत नेपालीको लाइफमा छ होला कि, अनि कुनै न कुनै तरिकाले चाहिँ त्यो एक्सपिरियन्स नै गरिरहेकै हो है। अब फिल्ममा त्यो नगरे पनि फिल्मभन्दा बढी चाहिँ बरु मैले रियल लाइफमा चाहिँ यो मिडल क्लासको कुरालाई चाहिँ अनुभव गर्न चाहिँ पाएको छु।
गर्न सक्नुभएको छ। जस्तै कि अब दसैँमै दुईवटा फिल्म आउँदैछ तपाईँको, त्यसै पनि रामनवमी दसैँ सबै थोक आइरहेछ कि। सो अब यो फिल्मको फिडब्याक कस्तो पाइराख्नु भएको छ, अर्को फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ? बेहुली फ्रम मेघौलीमा नि बेहुलै भएर आउँदै हुनुहुन्छ, यहाँ पनि कतै न कतै बेहुलै देख्यौँ हामीले। सो कसरी रिलेट गर्नुहुन्छ दुईवटा कुरालाई?
अब म त खासमा एकदमै कन्फ्युज छु क्या, खासमा एक्साइटेड हुने कि नर्भस हुने कि के हुने भन्ने होइन। अब प्राय हुँदैन मेरो चाहिँ, अब लक्कीली यसपालि त्यस्तो भइदियो ब्याक टु ब्याक अब दुईवटा, त्यो एकदमै म प्रिभिलेज र लकी नै फिल गर्छु आफूलाई, किनकि ट्रस्ट गर्ने मान्छेहरू हुनुहुन्थ्यो, रिस्क लिने मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ यस्तो यो अब अवसर जुरिरहेको हो। यो चाहिँ अब यतिकै भइदियो कि, अनि त के फिल गर्ने भन्ने चाहिँ मलाई पनि थाहा छैन अब है। त्यही भएर यो पनि सबै कुरा नयाँ नै छ मेरो लागि। अनि जस्तै यो पनि मेरो डेब्यू फिल्म नै हो, त्यो तरिकाले आजको पनि यो सबै एक्सपिरियन्स नयाँ नै हो, अनि एक्सपिरियन्स गर्दै अगाडि गइरहेको छु। अब थाहा छैन, प्लान केही पनि छैन, दिमागमा के सोच्नुपर्ने हो, के इमोसन फिल गर्नुपर्ने हो भन्ने केही पनि छैन। एक्साइटमेन्ट, नर्भसनेस, एभ्रिथिङको त्यो मिक्सडअप छ कि।
दुईटै फिल्ममा बेहुला भएर आउनुभएको छ। अब यसमा बेहुली उडाएको नउडाएको हामीले हेरिसक्यौँ होइन। बेहुली फ्रम मेघौलीमा चाहिँ बेहुली उडाउनुहुन्छ कि हुन्न तपाईँले चाहिँ, किनकि त्यो कन्फ्युजन नै छ ट्रेलरमा होइन। स्वस्तिमाको बेहुला तपाईँ नै हुनुहुन्छ कि हुनुहुन्न होला?
त्यो चाहिँ एकचोटि गएर डाइरेक्टर या त राइटरलाई सोध्नुपर्छ, त्यो कुरा चाहिँ मैले भन्न मिल्दैन होइन। तर ठिक छ, हामीले एकदमै ब्यालेन्स गरेर नै ट्रेलर र टिजरहरू फालिरहेको छौँ। त्यो इन्फर्मेसन चाहिँ हामीले लुकाउनै पर्ने भएको भएर नै लुकाएको हो खासमा है। ट्रेलर र टिजरबाट 17 गते, असोजको 17 गते पाइन्छ एन्सर।
अहिलेको लागि चाहिँ 11 गतेको लागि शुभकामना।
हस्, thank you, thank you, thank you so much, thank you,
Thank you, एकदम राम्रो छ सर। हजुर
सर तपाईँ एकचोटि
ओ my God, ल सरकै अगाडि बसेर कसरी भनौँ न फिल्म के कस्तो लाग्यो, उहाँको काम कस्तो लाग्यो, डेब्यू मुभी, त्यहीबाट जाउँ न।
अघि रिभ्यू दिने क्रममा चाहिँ के भन्नुभयो भने स्टार कास्ट बिना पनि फिल्म चल्छ र भनेर सोध्नु भएको थियो मलाई। आजदेखि नेपालले राम्रो कलाकार पाएको छ, उहाँको चाहिँ म फ्यान भएको छु। अनि हाम्रो अनु दाहालजी अनि सम्पूर्ण कलाकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फिल्मको लागि हल्ला भन्दा पनि स्क्रिनभित्र कति राम्रो काम गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले देखाउनु भएको छ। अनि उहाँप्रति चाहिँ म एकदम गर्व गर्न चाहन्छु र रेस्पेक्ट भन्न चाहन्छु उहाँको कलाकारितालाई, अनि उहाँको आउँदै गरेको बेहुली फ्रम मेघौलीलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। अनि सम्पूर्ण टिम अनि माधव वाग्ले र अर्जुन कुमार सरको गट्स, हाम्रो डिरेक्टर साहबको दामी भिजन अनि कलाकारहरूले गरेको काम त। अनि अर्को के भन्न चाहन्छु भने सानो संसार भन्ने फिल्म हेर्न छुट्याइयो भने गजबको इमोसनल अनि हाम्रो समाजको परिवारको कथा हेर्न छुट्याइन्छ होला भन्न चाहन्छु। अनि उहाँलाई बेस्ट विसेस भन्न चाहन्छु।
thank you, thank you so much यार।
Thank you, thank you so much, thank you.
तपाईँ चाहिँ उहाँलाई कसरी शुभकामना दिन चाहनुहुन्छ, अहिलेको नवनायक भनौँ न,
आमामा यस्तो राम्रो फिल्ममा खेल्ने बाबा, उहाँलाई धेरै धेरै बधाई छ, उहाँहरू सबैजनालाई बधाई छ, सबै टिमलाई बधाई छ।
यहाँ टिमलाई कसरी बधाई दिनुहुन्छ तपाईँ?
यो फिल्म एकदमै राम्रो छ, एकदम नेपाली कथा, नेपालीपन भएको होइन, एकदमै राम्रो छ कि भनेर उनै छैन। मेरो छेउछाउका सँगै बस्नेहरू लुनिबाहरू उनीहरू थिए होइन, उनीहरू त ठाउँ टाइम टाइममा ठाउँ ठाउँमा रोइराखेका थिए। म चाहिँ एक ठाउँमा म पनि रोएँ, आँखामा अलिकति आँसु आयो अनि फेरि यसो यसो गरेर निलेँ, बाहिर निकालिनँ।
अडियन्सहरूले यो मुभीलाई प्लस उहाँहरूको कामलाई कसरी लिनुहुन्छ होला जस्तो लागेको छ तपाईँलाई?
मेरो बिच अब कस्तो लाग्छ भने अब हुन त आफूले आफूलाई जस्तो फिल भयो सबैले त्यस्तै नै फिल गर्नुहुन्छ होला। अडियन्सहरूले पनि यो फिल्मलाई राम्रो मान्नुहुन्छ मेरो विचारमा, किनभने यसमा एकदम नेपालीपन छ क्या। मैले यस्तो खालको नेपाली फिल्मै हेरेको छैन अहिलेसम्म होइन। अब
यस्तो राम्रो नेपाली फिल्मै हेरेको छैन।
एकदम सिम्पल छ क्या, एकदम सिम्पल, सानो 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 कुरा छ, हेर्दा केही होइन जस्तो, तर त्यही कुराले मन च्याप्पै छुन्छ, त्यस्तो राम्रो छ।
तपाईँ कति ठाउँ इमोसनल पनि हुने सिन छ होइन, तपाईँ आफै चाहिँ कतिसम्म इमोसनल हुनुभयो, आँसुलाई कन्ट्रोल गर्न सक्नुभयो कि परेलीभित्र लुकाउन सफल हुनुभयो?
एक ठाउँमा चाहिँ आँसु बाहिर बाहिर निस्किन निस्किन खोजेको थियो, तर हतनपत घुटुको निलिहालेँ आँखैबाट।
सो न्यू आर्टिस्टहरूलाई कसरी शुभकामना दिनु?
नयाँ आर्टिस्टहरूलाई धेरै धेरै बधाई, शुभकामना। अब मेरो विचारमा उहाँहरूको अब एकदम यात्रा चाहिँ गजब हुन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much sir.
हस्, धन्यवाद, ल बधाई।
सो अहिलेको क्रममा साली होइन, श्रीमान श्रीमती, सो यहाँ साली बिचमै हुन्छ, आधी घरवाली हो नि त। सो अब दुवैजनालाई अब हामीले गीतमा पनि बिहे भएको दुईजना बेहुला बेहुली भएर बसेको गीतमै पनि हामी तपाईँहरूले पब्लिस गरिसक्नु भएको छ। सो यो कुरा खोल्न कुनै पनि ठुलो कुरा हो जस्तो लागेन मलाई। सो बधाई छ है वैवाहिक जीवनको।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो पार्टनर हुनुहुन्छ, कस्तो श्रीमान हुनुहुन्छ जानौ न।
उहाँ चाहिँ सुजातालाई जस्तो चाहिने हो ठ्याक्कै त्यस्तो हुनुहुन्छ। सुजाताको लागि आइडल पार्टनर भन्न चाहन्छु म त।
ओके, सुजातालाई मात्र कि तपाईँलाई पर्सनल लाइफमा पनि यस्तै खालको हस्बेन्ड हो कि कस्तो चाहिने हो?
मेरो हस्बेन्ड ठ्याक्कै पछाडि उभिरहनु भएको छ।
चाहिने होइन, कस्तो छ भनेर सोध्नुहोस्, कस्तो चाहिने होइन, कस्तो छ भनेर सोध्नुहोस्।
ओके, सो हस्बेन्ड पनि रिलको हस्बेन्ड प्लस रियलको हस्बेन्डलाई हामी एकै ठाउँमा राख्न चाहन्छौँ। सो रिलको सो या यति धेरै लक्की भइरहेछौँ कि आज हामीले एउटै हिरोइनको रिलको हस्बेन्ड प्लस रियलको हस्बेन्ड पाएका छौँ होइन। सो रिलको हस्बेन्ड र रियलको हस्बेन्डमा के के डिफरेन्स छ कि जानौँ न।
ओहो होला, यो त मलाई गाह्रो क्वेसन भयो होइन।
गाह्रो कस्तो
अब दुईजनाको डिफ्रेन्ट पर्सनालिटी छ, तर दुवैजना आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ। अनि अब आफ्नो हस्बेन्डको बारेमा के तारिफ गर्ने, अब ऊ त मेरो को एक्टर भइहाल्यो।
मेरो काम भन्दा नि म रिसाउन्न।
अनि दुवैजना उत्तिकै राम्रो हुनुहुन्छ। सुजाताले जस्तो खालको पार्टनर खोजेको छ धीरजमा, रियल लाइफमा पनि मेरो पनि हस्बेन्ड, मेरो चोइसेस पनि खास त्यस्तै नै हो।
कति संवादहरू कस्तो रोमान्टिक छ क्या दुईजनाको, सिम्पल होइन, अब जिस्के जस्तो तर कस्तो रोमान्टिक लाग्ने डायलगहरू छ होइन। रियलमा तपाईँहरू दुईजनामा कतिको रोमान्स छ, त्यो रोमान्टिक वेले टक कतिको हुन्छ हुँदैन?
उहाँलाई सोध्नुहोस् न।
प्लिज कस्तो हुनुहुन्छ सुजाता नै भन्ने अहिलेको क्रममा, प्लिज don't mind. So सुजाताजी रियलमा धेरै रोमान्टिक हुनुहुन्छ कि तपाईँ बेसी रोमान्टिक हुनुहुन्छ कि दुईजनाको सम्बन्ध के कस्तो छ जानौँ न।
दुवैजना इक्वली नै रोमान्टिक जस्तो लाग्छ, तर म अलिकति बढी हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हो, म मान्छु यो कुरा, उहाँ धेरै रोमान्टिक हुनुहुन्छ।
हजुर, दुवैजना इक्वल्ली नै रोमान्टिक जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ म अलिकति बढी हो कि जस्तो लाग्छ।
थोरै
ओके, लाइक यो श्रीमतीको कामलाई चाहिँ कस्तो कस्तो पाउनुभयो होइन? I think debut movie नै हो तपाईँको पनि, उहाँको पनि डेब्यू मुभी होइन। ओभरअल टिमको काम प्लस आफ्नो श्रीमतीलाई बिग स्क्रिनमा देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई त, म त बिलिभ नै गर्न सकिरहेको थिएन कि खासमा भन्दाखेरि। म आफै पनि इमोसनल भएँ बिचबिचमै, अनि not just because ऊ मेरो वाइफ हो भनेर उसको एक्टिङ नै त्यति मलाई इम्प्रेसिभ लाग्यो होइन, उसको मात्र नभएर सबैजनाको इक्वली इम्प्रेसिभ लाग्यो मलाई चाहिँ एक्टिङहरू। अनि अब इनफ्याक्ट मेरै दाइले डिरेक्ट गर्नुभएको हो होइन, अनि मेरो भाउजूले लेख्नुभएको हो। सो हाम्रो यो फ्यामिली नै प्रडक्सन जस्तो भयो कि, फ्यामिली प्रडक्सन जस्तो छ। अब आफ्नो फ्यामिलीको भन्दा पनि बढी चाहिँ मलाई फिल्मको प्रस्तुति नै मलाई यति धेरै भनौँ न स्ट्रङ लागेको थियो कि। अनि मलाई उसको पर्फर्मेन्स स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ ऊ बिहानदेखि नै एकदम नर्भस थियो क्या आज। अनि मैले उसलाई फिल्म सकिने बित्तिकै भेटेर के भनेको थिएँ भने, तिमी जति नर्भस भएको थियो 1% पनि नर्भस हुनु पर्दैन, you have done fabulous job भनेर भनेको थिएँ कि मैले उसलाई।
सो स्क्रिनमा आफ्नो श्रीमतीलाई अरू कसैले झ्याइँ झ्याइँ बिहे गरेको देख्दा कतिको जलेस फिल हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ?
जेलस त भएको थिएन म, किनभने I knew यो त अब स्क्रिनमा हो भनेर। तर पनि मेरो पनि रिसेन्टली भएको हो नि त, हाम्रो बिहे पनि रिसेन्टली भएको हो। सो I was like, म त्यो हाम्रो मेमोरिजहरू चाहिँ उल्टो आइरहेको थियो क्या मलाई चाहिँ, हाम्रो बिहेको मेमोरिजहरू। त्यही भन्न चाहन्छु।
ओके, अब सालीतर्फ आउँ होइन, आधी घरवाली भनिन्छ होइन, दुई दुईजना भेनाको बिचमा हुनुहुन्छ, दिदीको बिचमा हुनुहुन्छ, कस्तो फिल भइरहेको छ आजको यो प्रिमियर, कि कस्तो लागिरहेछ?
ए मलाई त एकदमै यस्तो साइड साइडमा यस्तो ह्यान्डसम ह्यान्डसम भिनाजुहरू बसिरहनु भएको छ, मलाई केहीको डरै छैन। अब यत्रो ज्याङ्गो ज्याङ्गो भिनाजुहरू लिएर हिँडेपछि मलाई के को डर त्यस्तो फिल भइरहेछ। अब कन्फिडेन्स त उहाँहरूबाट आइरहेछ मलाई।
ओके, अब बेस्ट कम्प्लिमेन्ट के पाउनुभयो आजको?
आजको चाहिँ म ठ्याक्क त्यो इन्टरभलमा एकचोटि वासरुम निस्केको थिएँ, त्यति बेलामा पनि अनि उहाँले चाहिँ के भन्नुभयो, एकजना म अडियन्ससँग भेट भएको थियो, त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो, भन्दाखेरि हामीले त भर्खरै न्यू कमर्सहरूले यस्तो न्यू फेसेसहरूले यतिसम्मको एक्टिङ गर्नुहुन्छ भनेर एक्सपेक्टै गरेको थिएनौँ, इन्टरभलसम्म पनि हामी यति धेरै कस्तो धेरै एकदमै ध्यान दिएर हेरिरहेको छौँ, अझै एक्साइटेड छौँ, हजुरहरूको काम एकदमै धेरै राम्रो लाग्यो, पहिल्यैदेखि काम गरिरहनु भएको जस्तो लाग्यो भनेर उहाँले कम्प्लिमेन्ट दिनुभएको थियो। म एकदमै खुसी छु त्यसलाई।
ओके, आफै चाहिँ रुनु भयो कि भएन? अरूलाई त खुब रुवाउनु भयो तपाईँहरूले।
रोएँ म त कति धेरै मोमेन्ट्सहरू थियो, स्पेसली मम्मी बाबाको त्यो इमोसनल सिन्सहरू होइन, अनि जुन पर्सपेक्टिभ चाहिँ हामीले कहिले देखेकै हुँदैनौँ, हामीलाई थाहा नै हुँदैन, र त्यो कुराहरू देख्दाखेरि चाहिँ ल सिट मम्मी बाबाहरूले त यसरी पनि गर्नुभएको छ है भन्ने कुराहरूले चाहिँ मलाई एकदम इमोसनल बनायो।
ओके, अब आफ्नो त सेटल भइसक्यो, सालीको लागि चाहिँ पार्ट टू पनि आउँछ होला नि, कस्तो खालको केटा खोजिदिनुहुन्छ?
होइन, म चाहिँ अब यस्तो हो कि मैले खोजिदिने भन्ने कुरा चाहिँ हुँदैन होइन, किनकि सुजाताबाट चाहिँ ऊ अलिकति इन्सपायर्ड हुन्छ जस्तो लाग्छ। जस्तो अब स्ट्रङ इन्डिपेन्डेन्ट टाइपको आफ्नो डिसिजन आफै लिने खालको छ नि त, अनि त्यसको चाहिँ अलिकति छनक सालीमा पनि छ कि, अनि उसको अब मलाई चाहिँ यसो पहिले छ कि जस्तो पनि लाग्छ अलिकति होइन, रिजर्भ गरेर राखेको। अब त्यो चाहिँ उसलाई सोद्धा बेटर हुन्छ त्यसो मलाई भन्दा नि।
Okay, thank you so much. अनि सानो संसारको लागि शुभकामना। Thank you so much. And एकदम राम्रो।
अहिले भर्खर निस्किनुभएका दर्शकहरूले चाहिँ अब अहिलेसम्म चाहिँ राम्रो छ भन्ने राम्रै प्रतिक्रिया दिनुभएको छ अनि खुसी लागिरहेछ। सबैले चाहिँ मन पराइदिनु भएको छ, यो राम्रो छ भन्ने। अब एक दुईवटा कुनै कमी कमजोरी होलान्, हरेक जस्तो सुकै फिल्ममा पनि जतिसुकै राम्रोमा पनि त्यो त भइहाल्छ, त्यो चाहिँ औँलाउनु भएको छैन, तर राम्रो चाहिँ सबैले चाहिँ राम्रो रेस्पोन्स गर्नुभएको छ। हजुर
ओके, जस्तो कि अब फिल्ममा ओ my God छोरा पनि आउनुभयो, बाबा छोराको I think फिल्ममा त भेटै भएको छैन है?
भएको छैन।
भएको छैन। अब
सो अब बल्ल भेट भयो, फिल्म बाहिर भेट भयो। छोरालाई के भन्नुहुन्छ अब फिल्मको स्टोरी नै नखुलाइकन छोरालाई कराउनुहुन्छ कि गाली गर्नुहुन्छ कि माया गर्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर कहाँनिर जस्तै यहाँ छोरा त अब छोरा भइहाल्यो, माया भइहाल्छ।
फुपूश्री पनि आउनुभयो।
नमस्ते।
सो यो जम्बो फ्यामिली नै भेट भएको छ होइन, कस्तो खालको रेस्पोन्स आइरहेछ?
हजुर
छोरा चाहिँ कता जानुभएको थियो फिल्मभरि?
त्यो चाहिँ अलिक भन्न मिल्दैन होला, सेकेन्ड सानो संसार 2 को लागि लुकाएर राखौँ। अनि तर एउटा चाहिँ के भनिदिन्छु भन्दाखेरि म जहाँ आइपुगेँ नि, जुन घरमा आइपुगेँ त्यो फुपूलाई सोधेर म त्यहाँ आइपुगेको, न त्यो घर त मलाई थाहा छैन त्यहाँ हुनुहुन्छ भनेर।
के सो फुपूले त तपाईँलाई एकदम गाली गरेको देख्यौँ होइन स्क्रिनमा, सो अहिले भेटिनु भएको छ कि रियलमा?
त्यो चाहिँ हो
अझै पनि भडास छ होला नि, पोखिदिनुहोस् ल।
छैन छैन छैन,
होइन। भेट्दाखेरि फुपू फेरि एकदम माया गर्नुहुन्छ।
हो, फुपूको एकदम एग्रेसिभ, त्यो रिस एग्रेसिभ खालको क्यारेक्टर थियो, हामी क्यारेक्टरमै जान चाहन्छौँ कि के एग्रेसिभवाला केही डाइलगहरू अहिलेको क्रममा जाओस् न भन्दैलाई।
बडास छैन कि होइन। त्यो हजुरहरूले कसरी बुझ्नुभयो? मेरो भाइले चाहिँ केही उन्नति प्रगति गर्न सकेन भन्ने खालको त्यो पीडा हो क्या त्यो।
थोरै भाइलाई सम्झाउनु पर्यो क्या, उन्नति प्रगति गर मेरो भाइ भन्दै। अब
धेरै आदर्शवादी भएर कुरो बिग्रेको भाइ, बुझिस्? छोराछोरी भनेका पनि स्वार्थी नै हुन्, यो संसार स्वार्थी छ, तैँले आफ्नो स्वार्थ नबुझेर दुःख पाइस्, बुझिस्?
बुझेँ दिदी, बुझेँ।
ओके, कसको सपोर्टमा हुनुहुन्छ तपाईँको नि जाओस् न एक क्रममा।
म कसको सपोर्ट भन्नाले बुबा कि फुपू भनेको?
बुबा अरू फुपू, फुपूले ठिक भन्दै हुनुहुन्छ अथवा हो बाबा के होला नि तपाईँको?
इम्प्रोभाइजेसन गर्ने टाइपको भन्नुभयो।
म त फुपूकै सपोर्टमा छु।
ल भनिदिनुहोस् न त, ल डाइलग बाटे फुपू ठिक भन्नुभयो, बाबाले भन्नु।
फुपूले एकदम ठिक भन्नु, बुवा तपाईँ धेरै आदर्शवादी बनेर हुँदैन, चाहिने कुरामा गर्नुपर्छ।
ओके, यो सानो संसारले कस्तो मिठो स्टोरीलाई उठाएको छ होइन, त्यो मिडल क्लास फ्यामिलीको स्टोरीलाई उठाएको छ, त्यहाँबाट बाबाको महत्त्व अझ मजाले झल्काएको छ होइन। फिल्म हेरिरहँदा तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई मिस गर्नुभयो कि आफ्नो मम्मी बाबालाई?
मैले दुइटै कन्डिसन आयो, मैले मेरो मम्मी बाबालाई पनि मिस गरेँ, अनि छोराछोरीलाई माया गर्नु पर्दाखेरि चाहिँ छोराछोरीको सम्झना पनि आयो। अनि छोराछोरीसँग जब अन्डरस्ट्यान्डिङ नहुने सिनहरू हुन्थ्यो त्यति बेला चाहिँ मैले मेरो बाबा मम्मीलाई सम्झेँ। मैले पनि त्यस्तो कुनै समय चाहिँ त्यस्तो मैले बुझिनँ कि मेरो प्यारेन्ट्सलाई, मेरो गार्जेनलाई चाहिँ मैले बुझिनँ कि भने जस्तो भयो, मैले सम्झेँ।
ओके, अब फिल्मले कस्तो बाबा आमालाई कुन लेभलमा राख्नुपर्छ, कसरी बुझ्नुपर्छ, कसरी माया गर्नुपर्छ, त्यो पनि पाठ सिकाएको छ। फिल्म हेरिरहँदा तपाईँ आफैले चाहिँ अहिले के सिक्नुभयो? आफ्नै फिल्म हेरिरहँदा आफैले के सिक्नुभयो?
आफैलाई चाहिँ के लाग्यो भन्दाखेरि बाबाआमाले चाहिँ टाइम दिनुपर्छ है भन्ने लाग्यो। तर कस्तो हुन्छ भन्दाखेरि त्यो फ्याक्ट हो क्या, त्यो मान्छेहरूले चाहेर पनि सक्दैन क्या टाइम दिनलाई, हुन्छ तर एक्सप्रेसै गर्न सक्दैन। सेम त्यही कथा छ यहाँनिर, त्यही हो।
फुपू इन रियलमा कस्तो हुनुहुन्छ? हामी त स्क्रिनमा देखेर डरायौँ, अहिले सोध्दा नि म डराइरहेको छु होइन, इन रियलमा चाहिँ कस्तो व्यक्ति तपाईँ?
भन्दैन त भाइ।
एकदम विनम्र है, एकदम मिलनसार, जुन हामी फिल्ममा हेर्छौँ त्यसको ठ्याक्क फ्लिप भएको चाहिँ त्यो उहाँको क्यारेक्टर चाहिँ फिल्म जस्तो चाहिँ बिल्कुलै छैन। एकदम सरल, मिजासिलो, विनम्र हुनुहुन्छ दिदी।
यो फिल्मले चाहिँ छोराछोरीको मनोविज्ञान पनि बुवा आमाले बुझ्नु पर्यो होइन, बुवा आमाको मनोविज्ञान पनि अहिलेको छोराछोरीले बुझ्नु पर्यो।
हामी के कमेडी हजुर, आन्टी आएपछि त सक्यो।
सर नमस्कार, सकियो सर,
कस्तो राम्रो गर्नुभएको बाफ्रे, धन्यवाद।
धन्यवाद सर, हजुरहरूको आशीर्वाद।
गुड माने मैले हजुरलाई।
Thank you दादा, thank you sir, thank you sir.
okay, यो हो नि त टिम होइन। सो
विदेशबाट आउनु हो नि त, ल बधाई। कस्तो राम्रो बाफ्रे।
ज्वाइँ साहबलाई स्वागत गरौँ होइन, एकदम मनैदेखि आज हामी जितु नेपाल भन्दैन, आज ज्वाइँ साहब भन्छौँ होइन।
हजुर आहा धन्यवाद हजुर, जय होस्, thank you.
ज्वाइँ साहबलाई स्वागत छ। अनि यो सानो संसार कस्तो लाग्यो ज्वाइँ साहब?
यो सानो संसार नभन्ने आजबाट यो ठुलो संसारमा गइसक्यो। अब यो ठुलो संसार भइसक्यो। मैले यसको टिजर, गीत, ट्रेलरहरू सेयर गर्दा नि मैले त्यही नै भनेको थिएँ।
मलाई लागेको थियो पक्कै पनि यो फिल्म केही न केही छ भनेर। यसको डाइरेक्टर साहबलाई चाहिँ मैले भेट्न पाएको छैन,
ऊ यहाँ यहीँ हुन्छ।
यहीँ हुनुहुन्छ। अहिले म भेटेर एकदमै बधाई दिन्छु। कस्तो राम्रो लेखेको, कस्तो राम्रो बुनेको र कति राम्रो गराएको। मैले भनिहालेँ भाउजू बाहेक मैले देखेको पनि थिइनँ, देखेको त होला सिनेमामा, भेटेको त्यति थिइनँ। हरेक कलाकार नयाँ तर 20औं वर्ष पुरानो जस्तो कलाकारिता छ, धेरै राम्रो। मैले भनिसकेँ, म 3 ठाउँमा बोलिसकेँ।
ओके, अब
मिडल क्लास फ्यामिलीको स्टोरीलाई उठाउनु भएको छ होइन, यो स्टोरी चाहिँ कतिको रिलेट गर्नुहुन्छ हजुरले?
यो त मैले करिब करिब भएको स्टोरी हो। हामी पनि गाउँबाटै स्ट्रगल गरेर आएको, यसै गरी कोठामा बस्या हो। अब अहिलेको यङ जेनेरेसनहरूको चाहना छ तर पैसा छैन, बाउको दुःख छ, अब त्यही त हो नि चाहना त होइन।
कतिको मिस हुन्छ जुन फिल्म हेर्दै गर्दाखेरि चाहिँ आफ्नो त्यो दिनहरू, आफूले गरेको स्ट्रगल रुनु भयो?
मिस भएर त रोएँ नि चार ठाउँमा, हाँसे कलाकार रुन थाल्ने हजुर, धन्य एक्लै बसेको थिएँ म र ठिकै भएर
सानो संसारले हाँस्य कलाकारलाई रुवाएकै हो।
रोकेँ राखेर म रोएकै हो।
ओके, जस्तो कि अब सबै कलाकारको काम एकदम राम्रो छ भन्नुभयो, स्पेसली अब भनौँ न हाम्रो माग्ने दाइ त तपाईँको साथी पनि हुनुहुन्छ, साथीको श्रीमतीको काम चाहिँ कस्तो पाउनु, स्पेसली उहाँको मात्र
मैले दुवैजनाको, उहाँहरू दुईजनाको चाहिँ र सबैको फेरि त्यो होइन, छोरीहरू दुइटाको त्यस्तै छ, छोराको चाहिँ त्यो देख्नु पाइनँ, अमेरिका गइहालेछन्, लास्टमा आएँ होइन, फेरि धेरै कथा भन्नु नि भएन, सबैको राम्रो छ। त्यसमाथि म भाउजूको त म छक्कै परेँ ल, बाफ्रे कस्तो नेचुरल गाउनु हो, लास्टको गीत त झन् कुरै नगरेर त्यो भनिहालेँ नि। त्यसै गरी गरिएको बिहाको साक्षी छु कि म, त्यस्तै गरी हामी स्ट्यान्ड बाई बसेका हुन्थ्यौँ कि जन्ती गनेर अनि सामान कस्तो छ कि बाउ उता गएर बस्ने, कुरै नगर, एकदम राम्रो।
अनि आन्टीको फिल्म हेर्नलाई केदार दाई आउनु भएन, सो के भन्न चाहनुहुन्छ?
बिचरा आउने पाउनु भयो भने प्लेनको प्लेनै भएछन् होइन।
बाहिर हुनुहुन्छ अरे।
मैले केदार मैले नि मिस गरेँ, पक्कै केदार भइदिए भए धेरै ठाउँमा रुन्थेँ। र केदारजीले अघि पनि मैले भने, केदारजीले भाउजूलाई कलाकार बनाउनुपर्छ भनेर चाहिँ धेरै नै सङ्घर्ष पनि बिचरा आफू घरमा बसेर पनि भाउजूलाई चाहिँ सुटिङमा पठाएको छ। कतिचोटि कता केदार भने आज सीता सुटिङबाट आउँदैछिन्, लिन जाँदैछु दाइ भन्नुहुन्थ्यो। कुरेर बसेर आफूले खाना अनि खाना पकाएर नानीलाई खुवाएर छोरालाई खुवाएर स्कुल पठाएर अनि भाउजूलाई सुटिङमा पठाएको जो कोही श्रीमानले गर्दैन।
लिन आउने पुऱ्याउन आउनेदेखि लिएर सब
म पनि दुई चारचोटि सरसँगै आउने जाने गरिरहेको छु उहाँसँग।
हो हो हो, त्यो गरेर अब आज चाहिँ एउटा केदारको सपना पुरा भएको छ। केदार यहाँ भइदिए भएदेखि त केदारले फिल्म हेरिसके सक्नु भएको छ कि के छ होइन, छैन, तर आज सरप्राइज नै हुन्थ्यो केदारलाई पनि।
हेर्नु भएको छ।
यो जोडीलाई रियलमा देख्यो भने चाहिँ कस्तो हुन्छ होला, दर्शकहरू कतिको सरप्राइज हुन्छ होला? हजुरलाई चाहिँ कस्तो लाग्छ, यो जोडी रियलमा देख्न पाउँछ जस्तो लाग्छ कि लाग्दैन?
केदार र भाउजू हुन्छ नि, अब त्यो त राम्रो नि। अब घरमा छोरो हिरो भइगयो, भाउजू चरित्र अभिनेत्री यति राम्रो, ऊ आफै हाँसे कलाकारदेखि लिएर निर्देशक लेखक लौ त भने अब कोही नचाहिने भयो।
यस्तो छ, हाँस्य कलाकारहरूले चाहिँ बिस्तारै बिस्तारै आफ्नो फ्यामिलीलाई लिएर आएको छ। हजुरको चाहिँ के छ विचार? हजुरको अब फ्यामिलीलाई यसो फिल्म लाइनमा ल्याउने विचार?
खोइ मेरो फ्यामिली यतातिर त्यति आउलान् जस्तो छैन, छोरो चाहिँ अलिअलि हँसाउँछ, अब आउँछन् कि अब हेरौँ, उनीहरूको इच्छा हो।
बाबुले यति दाइ जतिकै हँसाउनुहुन्छ बाबुले त।
अब उनीहरूको इच्छा हो, आउँछु भने स्वागत छ होइन, गरे हुन्छ। छोरी पनि पढाइसकेपछि चाहिँ अब अहिले मल्टिमिडिया पढिरहेको छ, ऊ पनि सर्ट फिल्महरू बनाइरहेको छ, उसले ग्राफिक्सहरू काम गरिरहेको हुन्छ। अब हेरौँ के हुन्छ, आए ठिकै छ।
ल हस्, thank you so much ज्वाइँ साहबलाई धेरै धेरै शुभकामना धन्यवाद।
Sir thank you very much.
अब हामी यता जाउँ।
म हजुरसँग काम गरेको।
ज्वाइँ साहबको लागि हजुरलाई नि
कतिको मिस गर्दै हुनुहुन्छ? कास मेरो श्रीमानले प्रिमियरमा पहिलो सो सँगै बसेर हेरिदिएको भए हुन्थ्यो भन्ने तरिकाले कतिको मिस गर्दै हुनुहुन्छ?
एकदमै मिस गरेँ। अब ठिक छ, उहाँको आशीर्वाद छ मलाई, उहाँको साथ सपोर्ट आशीर्वाद सबै कारणले नै अब यहाँ म यो फिल्म गर्न पाएको हो। मिस त एकदमै गरेँ मैले।
जस्तो कि उहाँले आफै खाना पकाएर आफै सब काम म्यानेज गरेर तपाईँलाई पठाउनु भएको रहेछ होइन, त्यही तरिकाको सपोर्ट तपाईँको पनि कुनै दिन थियो, त्यही सपोर्ट फेरि आज श्रीमानको पाएर यहाँसम्म आइपुग्नु भयो।
हजुर
के भन्नुहुन्छ हाम्रो माग्ने दाइलाई आज क्यामेरामा हेरेर उड्दा उड्दै भए पनि हेर्नुहुन्छ होला I think होइन, उहाँलाई के भन्न चाहनुहुन्छ यो सफलतापछि?
उहाँलाई thank you so much. मलाई यहाँ पुऱ्याउनु, म एउटा भाग्यमानी पनि रहेछु, भाग्यमानी नारीभित्रै परेँ। मैले यति सपोर्ट जो पाए त्यही श्रीमतीले पाउँदैन पनि। Thank you so much भन्छु त्यसको लागि। अब यस्तै साथ सपोर्ट सधैँ पाइराखौँ, हजुरको आशीर्वाद सधैँ रहोस्।
ओके, जस्तो कि अब फिल्ममा एकदम सपोर्टिभ वाइफ हुनुहुन्छ होइन, रियलमा र फिल्मको वाइफमा चाहिँ तपाईँ जुन वाइफको क्यारेक्टर निर्वाह गरिराख्नु भएको छ, के के कुरा मिल्छ अनि के के कुरा चाहिँ मिल्दैन तपाईँले?
धेरै कुरा मिल्छ जस्तो लाग्छ मलाई। अब मैले जस्तो अहिले कति कुरा त तपाईँहरूले मिडियाबाट थाहा पाइसक्नुभयो, कति ठाउँमा हामीले इन्टरभ्यू दिइराखेका छौँ, धेरै मिल्छ मलाई। त्यो रियलै जस्तो लाग्छ, त्यो म त्यहाँभित्रै हुन्छु म, त्यो म आफैले रियल गरे जस्तो पनि फिल हुन्छ मलाई।
ओके, त्यो फिल्म हेरिरहँदा कति धेरै दुःखका कुरा छन्, हामीले चाहिँ आफ्नो मम्मी बाबादेखि लिएर फ्यामिलीको स्ट्रगल हामीले पनि सम्झ्यौँ होइन, तपाईँ आफैले चाहिँ त्यो आफ्नो दुःखको दिनहरू कतिसम्म सम्झिनु भयो, कुन कुन कुरालाई सम्झिनु भयो आज तपाईँले फिल्म हेर्दा?
धेरै कुरा आर्थिक पाटो पनि सम्झेँ, जस्तो बिहाको कुरा पनि सम्झेँ, त्यसपछि बाहिर जाने चाहिँ मेरो त्यो सोच भएन। धेरै कुराहरू बुवा मम्मीलाई परेको अप्ठ्याराहरूको पनि मलाई त्यो अनुभूति भयो। धेरै कुराहरू सम्झिस गरिरहेको छु।
जस्तो यो मिडल क्लास फ्यामिलीको स्ट्रगलको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरको लाइफमा पनि यस्तो उतार चढाव धेरै आएको छ, जस्तै अब टेम्पूदेखि ल्याएर पसलदेखि ल्याएर धेरै कुराहरूको उतार चढाव छ होइन। हजुरले चाहिँ यो कुरालाई कसरी सम्झिनुहुन्छ र यो फिल्मको स्टोरी हजुरलाई आउँदाखेरि कस्तो लागेको थियो? अब अहिले त आफूले प्ले नै गरिसक्नुभयो, बिग स्क्रिनमा हेरिसक्नुभयो, कस्तो लागेको छ?
यस्तो धेरै कुराहरू मलाई मसँग रिलेटेबल भएरै मैले यो काम गरेको, खास स्टोरी पढेर त्यो एकदमै त्यो हरेक कुराहरू त्यहाँभित्र मै पाएरै यो पात्रमा ठिक छ मलाई भनेरै गरेको हो। खुसी लाग्छ, त्यो मलाई त्यति गाह्रो पनि भएन, धेरै कुराहरू मैले भोगेको कुराहरू भएर ठिकै भयो।
ओके, अब छोरा कलाकार होइन, श्रीमान श्रीमती, अब यो फ्यामिलीलाई नै चाहिँ कहिले देख्न पाउँछौँ त हामीले बिग स्क्रिनमा? कहिले आउनुहुन्छ त हजुरको फ्यामिली ड्रामावाला मुभी, एउटै परिवारको फिल्म?
त्यो यहीले आउँछ भन्ने छैन, अब संयोग कुनै पऱ्यो भने आउन नि सक्छ, नआउन नि सक्छ। अब त्यो समय परिस्थिति कस्तो हुन्छ त्यही अनुसार हुन्छ।
म चाहिँ केदार अङ्कललाई गाली गर्न चाहन्छु कि यति राम्रो आर्टिस्टलाई होइन आफूले फिल्म बनाइरहेको छ, तर पनि किन होइन, किन अहिलेसम्म किन खेलाउनु भएन त? अब आफ्नो होम प्रोडक्सनमा किन हजुरले खेल्न नचाहनु भएको हो कि के हो?
होइन, मैले भर्खर भर्खर सिक्दैछु, भर्खर भर्खर अलिअलि गरेँ। अब यसपछि भने त्यो क्वेसन आउला, अहिलेसम्म त आउने ठाउँ छैन होला।
ओके, सिक्नु चाहिँ कसरी भयो? जस्तै घरमा बसेर सिक्ने कुरामा हजुरको श्रीमानतिर गएको भन्ने कि यसलाई अब हजुरले बाहिर काम गर्दा गर्दै सिकेको भन्ने कि, यो त अब क्वेसन आउन सक्छ नि त, होम प्रोडक्सन चाहिँ किन गरेन होइन, रेल जोडी र रिल जोडीमा कहिले देख्न पाउने खालको क्वेसनहरू आउन सक्छ, के छ यसमा?
होइन, होम प्रोडक्सन गर्नै पर्छ भन्ने छैन। काम जता जहाँ गर्दा नि हुन्छ, यो हाम्रै क्षेत्र हो, फिल्मी क्षेत्र भने हाम्रै हो, जसको प्रोजेक्टमा गर्दा नि हुन्छ। आफूलाई चित्त बुझ्यो भने, स्टोरी मन पर्यो भने जहाँ गर्दा पनि हुन्छ। अब जस्तो मैले चाहिँ उहाँले तिम्रो कलाकारिता राम्रो भएको छैन भनेर पहिला सुरुमा मेरी बासे गर्दाखेरि भएन भनेर अनुप बराल सरकोमा गएर मैले क्लास लिएको हो। कति कुराहरू मैले उहाँ केदार सरसँगै सिकेको छु। उहाँहरूले भन्नुहुन्छ तिम्रो यहाँ सुधार, तिम्रो यहाँ गल्ती हो, त्यही क्रममा सिक्दै सिक्दै गएर अब अहिले खै राम्रो भयो भनिदिनुहुन्छ। के हो के अन्यलमा छु म।
ओके, श्रीमान र श्रीमतीलाई रियलमा त हामी श्रीमान श्रीमती हुनुहुन्छ तपाईँहरू होइन, रिलमा चाहिँ देख्न पाउने छ छैन, त्यो प्लानिङहरू भइरहेको छ छैन त्यो जानौ न। तपाईँहरूलाई रियलकै श्रीमान श्रीमतीलाई चाहिँ रिलमा
अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म छैन। अब संयोग कोही हुनसक्छ, हुन नि सक्छ, नहुन नि सक्छ, यही भन्न सकिँदैन अहिले।
ओके, अब हजुर के
मन चाहिँ कतिको छ भनौँ न, सँगै स्क्रिनमा दुईजना श्रीमान श्रीमती भएर देखिन पाउने।
मन त पक्कै हुन्छ, अब सुहाउँदो स्टोरी पनि हुनु पर्यो होइन, सबै कुरा मिल्नु पर्यो। त्यो कारणले अब भइदियो भने हुन्छ, हुनसक्छ।
ओके, केदारजीको भनेको हजुरको आफ्नै फिल्म भइहाल्यो, छक्का पन्जा 5 पनि आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ? र अब हुन्छ नि एकदमै चलिरहेको सिरिज हो नि त यो, 1 2 3 4 जति व्यापार गर्यो, छक्का पन्जा 5 त्यस्तो गर्ला या नगर्ला, एकदमै फिल्महरू पनि जुधिरहेको छ, अनि तनाव कतिको छ, एक्साइटेड कतिको हुनुहुन्छ अलिकति भनिदिनुहोस्।
एक्साइटेड पक्कै पनि छु। जति यो सानो संसारको मलाई त्यो एक्साइटेड छु त्यति नै छ छक्का पन्जाको, त्यो पनि हाम्रै फिल्म हो, हामी सबै हाम्रै फिल्म हुन्। अब के को भन्नै सकिँदैन परिस्थिति के के हुन्छ।
छोराको कुरा, श्रीमानको कुरा आयो, श्रीमतीको कुरा आयो, अब छोराको कुरा पनि अलिकति जोड्न चाहे। छोरा पनि होस्टेल 3बाट डेब्यू गर्दै हुनुहुन्छ, जुन कि होस्टेल भनेको एकदमै फेमस सिरिज हो, धेरै स्टार कलाकारहरू जन्माइसक्नु भएको छ, जस्तै अनमोल केसी, स्वस्तिमा खड्का सबै होस्टेलबाट आएका कलाकारहरू हुन्। कतिको एक्साइटेड हुनुहुन्छ र छोराको करियरलाई लिएर चाहिँ कतिको सोच्नु भएको छ, के के सोच्नु भएको छ?
होइन, यो भर्खर डेब्यू गर्दैछ, एक्साइटेड त पक्कै छु, कस्तो गर्ला के गर्ला बाबुले भनेर हरेकचोटि सोध्छु, फोन गर्छु, कस्तो भइरहेछ बाबु, तिमीलाई गाह्रो भएको छ कि के छ भनेर सोध्छु। एक्साइटेड पनि छु। अब अरू के भन्दै हुनुहुन्थ्यो?
के अरे कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै एक्साइटेड छु। अब कहिले आउला, कस्तो गर्ला, जहिले पनि आफ्नो छोरछोरीले राम्रो गर्दै हुन्थ्यो भन्ने हुँदो रहेछ। आफ्नोभन्दा बढी छोरछोरीप्रति चाहिँ बाबुआमाको जहिले पनि त्यो ध्यान जाँदो रहेछ, त्यो त एकदमै।
जुन अहिलेको सुपरस्टारहरू छ स्वस्तिमा खड्का, अनमोल केसी होस्टेलबाट डेब्यू गरेर आउनु भएको होइन, पछि स्वस्तिमा खड्का अनमोल केसीको ठाउँमा आफ्नो छोरालाई देख्न पाउँछ कि पाउँदैन?
हजुर,
पाउँछ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो मैले भन्ने कुरो होइन, अब उसले अभिनय कस्तो गर्छ पहिला यसको यो डेब्यू फिल्म हेरौँ, त्यसपछि भनौँला यो कुरा। रोकिएन मैले हात जोडेर, बचेरले गए गुण छोडेर, पारी हरियो वन सलाई कोरेर जलाइदेऊ मेरो मन, जसलाई कोरेर जलाइदेऊ मेरो मन। Thank you so much.
Thank you सानो संसार।